एकचोटि सबैले भनिदिनुहोस् राधे राधे।
राधे राधे।
हजुरहरू खुब यो गायत्री कोटि होम विराट ज्ञान महायज्ञमा आएर आफ्नो जीवनलाई कृतार्थ बनाउनुहोस्। यो एउटा यज्ञ हो। यज्ञ भनेको संसारको मूल प्रकृति नै यज्ञ हो। यदि हामीले यज्ञ गर्यौँ भने वृष्टि हुन्छ, यदि वृष्टि भयो भने अन्न उत्पन्न हुन्छ, यदि अन्न उत्पन्न भयो भने हाम्रो जीवन त्यही अन्नले चलिएको छ। अतः मूल कारण त यज्ञ नै हो। यस्तो केवल यज्ञ मात्रै नभएर यो महायज्ञ हो। अतः यसको सत्संकल्पकर्ता परम पूजनीय बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीलाई एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। उहाँले यति सुन्दर कार्य हामी सबैको हितको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई म आफ्नो हृदयदेखि नै नमन गर्न चाहन्छु र सबैलाई यो गायत्री कोटि होममा जो सबै आउनुभएको छ भगवानका दिव्य कथाहरूलाई श्रवण गर्नको लागि, आफ्नो मनलाई पवित्र गर्नको लागि, अतः सबैजनाले आफ्नो मन लगाएर भगवानको कथा सुन्नुहोस्, ताकि जुन हाम्रो मनमा विकारहरू छन् त्यो सबै नष्ट भएर जाउन्। ऐतिहासिक श्रीगण्डकी शतकुण्डीय गायत्री कोटि होममा जब प्रचारात्मक कार्यक्रम थियो तब म भागवत कथा वाचनको लागि आएको थिएँ। त्यति बेला महाराजजीले मलाई बोलाउनु भएको थियो र त्यति बेला पनि मैले श्रीमद् भागवत महापुराणको कथा गरेँ र अहिले यो कार्यक्रम दिव्य भव्य कार्यक्रम चलिरहेको समयमा म पुनः हजुरहरूसँग माया लिन, हजुरहरूको आशीर्वाद लिन म यहाँसम्म पुगेँ। एकचोटि सबैले भनिदिनुहोस् राधे राधे।
राधे राधे।
हामी धेरै भाग्यशाली छौँ जुन पोखरामा सदाशिव श्री सिद्धेश्वर हरिहर मन्दिरको प्राङ्गणमा बसेर सुन्दर कथालाई श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। यो हाम्रो अहो भाग्य हो। हामीले पुण्य गर्यौँ भने अनेक फलहरू हामीलाई प्राप्त हुन्छ र आज भगवानको कृपा भयो जुन हामी सबै अनेक विद्वज्जनहरूको मुखबाट कथा श्रवण गरिरहेका छौँ। यो जुन हाम्रो भाग्य छ धेरै नै प्रशंसनीय छ। भनिएको छ जब भगवानको अहैतुकी कृपा हुन्छ नि तब मात्रै भागवत जस्ता दिव्य कथाहरूलाई श्रवण गर्ने अवसर प्राप्त हुन्छ। अतः हजुर सबैले मन लगाएर भगवानको कथालाई, भगवानको दिव्य प्रवचनलाई हामीहरूले श्रवण गर्नुपर्छ। हाम्रो बुद्धिमा जति पनि मलहरू भरिएका छन् सबैलाई धोइदिनको लागि भगवानको भजन धेरै आवश्यक छ। नारदजीले भागवतमा भन्नुभएको छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते। हाम्रो जुन भाग्य छ नि, जब सन्तको दर्शन र यस्तो दिव्य प्रवचन कहिले सुन्न प्राप्त हुन्छ भन्दा हाम्रा अनेक जन्म जन्मान्तरका जब पुण्यहरू उदय हुन्छन्। आज हामी सबैका जन्म जन्मान्तरका पुण्य उदय भएका छन् जुन यस्तो सुन्दर कार्यक्रममा आएर हामी सबैले दिव्य कथालाई श्रवण गरिरहेका छौँ। अतः हजुर सबैले खुब कथा सुन्नु, खुब भजन कीर्तन गर्नुहोस्। यस्तो सुन्दर कार्यक्रम, यो सुन्दर अवसर बार बार प्राप्त हुँदैन, कहिलेकाहीँ मात्रै प्राप्त हुने हो। अतः हजुर सबैले खुब कथाहरू सुन्नुहोस्। एकचोटि सबैले भनिदिनुहोस् राधे राधे।
राधे राधे।
र मेरो पनि धेरै सौभाग्य छ जुन हजुरहरूको सँग म भेट्न पाएँ, हजुरहरूको माया प्राप्त गर्न पाएँ। मेरो पनि अहो सौभाग्य छ। अब हामीहरूले केही दिनबाट हाम्रो परम पूजनीय माताजी राधिका दासी माताजीको मुखबाट देवी भागवतको कथालाई सुन्दर तरिकाले विस्तारपूर्वक श्रवण गरिरहेका छौँ। र माताजी यहाँ नहुँदा पनि उहाँलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँले पनि हामीलाई देवी भागवतको कथा सुनाएर हाम्रो जीवन कसरी चलाउनु पर्छ भन्ने उदाहरणको साथमा खुब सुन्दर तरिकाले हामीहरूलाई ज्ञान प्रदान गर्दै हुनुहुन्छ। र हिजो उहाँको आवासमा पनि हामीहरू गयौँ र कमसेकम एक घन्टासम्म चर्चा पनि गऱ्यौँ। उहाँको आशीर्वाद हामी सबैलाई प्राप्त भयो। अतः उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनुहोला। उहाँलाई माताजीलाई पनि हृदयदेखि नै सत सत नमन वन्दन छ। हजुरहरू खुब यो गायत्री कोटि होम विराट ज्ञान महायज्ञमा आएर आफ्नो जीवनलाई कृतार्थ बनाउनुहोस्। यो एउटा यज्ञ हो। यज्ञ भनेको संसारको मूल प्रकृति नै यज्ञ हो। यदि हामीले यज्ञ गऱ्यौँ भने वृष्टि हुन्छ, यदि वृष्टि भयो भने अन्न उत्पन्न हुन्छ, यदि अन्न उत्पन्न भयो भने हाम्रो जीवन त्यही अन्नले चलिएको छ। अतः मूल कारण त यज्ञ नै हो। यस्तो केवल यज्ञ मात्रै नभएर यो महायज्ञ हो। अतः यसको सत संकल्पकर्ता परम पूजनीय बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीलाई एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। उहाँले यति सुन्दर कार्य हामी सबैको हितको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सत सत नमन गर्दै पुनः यहाँ उपस्थित हुनुभएका सबै गुरुवर्गहरू, विद्वज्जनहरू तथा हजुर सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सत सत नमन गर्दै म आफ्नो यो वाणीलाई यहीँ विराम गर्छु। भन्नु श्रीमद् भागवत महापुराणको।
जय हो।
आउनुहोस्, एउटा सुन्दर भजन हामीहरूले श्रवण गरौँ जसको माध्यमले हाम्रो मनमा जति पनि विकारहरू छन् त्यो सबै धुलेर जाउँ। जय जय राधे श्याम, जय जय श्री वृन्दावन धाम। जय जय राधे श्याम, जय जय श्री वृन्दावन